मैले बारम्बार भन्ने गरेको छु कि 21-24 अर्बले हामीलाई कायाकल्पको बाटोमा लाँदैन। त्यो 21-24 अर्बले गरेको खर्चले 7400को अर्थतन्त्रलाई उपयोगी पार्छ। यो बल्ल यो त बिउ मात्रै हो, बिउ पुँजी हो। स्वैच्छिक कर अनुपात मिठो शब्द छ, त्यो गराउनको लागि रेटहरू कम गर्नु पऱ्यो, 8 आना परोस्। यति त राज्य नेपालमा मेरो योगदान रहोस्, मेरो भोलिन्टियरली कम्प्लाइ गर्न चाहिँ उद्यत होस् र आइसकेपछि तपाईँहरू पनि उनीहरूलाई एउटा नागरिक, करदाता, उद्यमी, व्यवसायिकका रूपमा ससम्मान व्यवहार गरेर म्युचुअली रिइन्फोर्सिङ। यसो बजारमा यताउता जाँदाखेरि आइआरडी त माइक्रो रिफर्म भएछ भनेर सुन्न पाउँदा मलाई पनि गर्व हुन्छ। यसैले होल सिस्टम चाहिँ हामीले सुधार्न पर्नेछ र यसमा मलाई लाग्छ यो चाहिँ एकदम उभै हेल्दी पोइन्ट हो, किनकि धेरै कुरामा हामी ब्रेक गरेर अगाडि जाँदैछौँ। कुरामा हामी आजसम्म यादै एउटा न्यायालयप्रति परिसमित एउटा संस्कार चाहिँ समेटेर अगाडि अभूतपूर्व, नपुग्दो त भविष्य। यसको सरकारले मात्रै त्यसको रिस्क लिन सक्छ, जसले इकोनोमीप्रति यसलाई जगाउनुपर्छ भन्ने मिसनमा प्रतिबद्ध छ, इन्टेग्रिटीमा क्वेसन छ। भनेपछि हाम्रो सरकार मात्रै आर्ट्स गर्दैन, हामीले ठुलो जोखिम लिएर गरेका छौँ। तपाईँहरूलाई यहाँ इन्फोर्स गराएर झन्डै झन्डै 1 खर्ब त यसैबाट मात्रै, स्किमहरूबाट मात्रै तपाईँहरूले ल्याउन सक्ने हाम्रो अपेक्षा छ। र यसमा पनि what ever it takes, कसले के के गर्नुपर्छ त्यो यहाँ बाधा भयो, इन्सेन्टिभ पुगेन, IT system पुरानो छ, रबर भत्ता अपर्याप्त छ, अफिस त्यति आकर्षक भएन, जे जे गुनासाहरू त्यो सम्बोधन। साना र ठुला हामी कहिले काहीँ पेनी वाइज पाउन्ड फुलिस भन्छ, सुका बचाउनतिर जाँदाखेरि यहाँ रुपियाँ गुमिरहेको थाहा हुँदैन। त्यसैले यहाँ डिजी साहबलाई म अहिले अथोराइज गरिदिन्छु, वाइफाईहरू फास्ट ग्रो हेर्ने हो, यद्यपि टिपटप हेर्न होइन, कामै गर्नु। त्यो सानातिना इन्सेन्टिभ्सहरू फाइनल स्यालेरीको र पर्फर्मेन्स दियादीमा त हामीले सधैँसम्म डेभलप बजेटमा पनि देखिआएको 22वटा मन्त्रालय 18मा झारेको छौँ। यसमा 20 अर्ब त हामी यो अन्नेसेसरी एक्सपेन्डिचरबाट, अस्टेरिटीबाट नै ल्याउँछौँ भनेको छौँ। दरबन्दीहरूमा पनि हामी चाहिँ अलिअलि क्लोजली हेर्दैछौँ। राखाले दरबन्दी राखेर हुन्छ है, 21औँ शताब्दी एआईको जमाना, हजारजना कोडको काम 5 मिनटमा हुन्छ आज भनेपछि त त्यो भनेको जमाले बेरोजगार भनेको रिअसाइन गर्ने कति फङ्सनहरूमा त हाम्रो कग्निटिभ एबिलिटी चाहिन्छ, मान्छे नै चाहिन्छ। एआईले गरेको काम रुजु गर्न पनि मान्छे चाहियो। सो स्किल त्यता ओरिएन्ट गर्नुपर्ने हुन्छ। त्यसैले दोस्रो र तेस्रो वर्ष हाम्रो रिफर्मको गति अझ चाहिँ द्रुत हुनेछ र चौथो र पाँचौँ वर्ष मलाई आशा छ हामीले गरेका बोल्ड, हामीले गरेका रिफर्महरूबाट अर्थतन्त्रमा उल्लेख्य नतिजाहरू आउनेछ र त्यो लाभ नेपाली जनतालाई हुन्छ। अफ रिफर्म्स। त्यसैले यो समग्र रिफर्मको केन्द्रबिन्दु रेभेन्युज एन्ड एक्सपेन्डिचर्स, पब्लिक फाइनेन्स नै छ, पब्लिक फाइनेन्स नै छ। मैले भनेको छु, अहिलेको अर्थ मन्त्रालय वास्तवमा वित्त मन्त्रालय जस्तो छ। तपाईँहरूले सुन्नु पनि भएको, राजस्व उठाउने, विनियोजन गर्ने। त्योबाट म साँच्चीकै यो फाइनेन्सलाई मिनिस्ट्री अफ the economy, वित्त मन्त्रालयलाई साँच्चीकै अर्थ मन्त्रालय बनाउने मेरो रहर छ यो पाँचवटा बजेटबाट। भनेपछि त्यसले अब माथि रेभेन्यू र एक्सपेन्डिचरबाट अब माथि जानु रिफर्मका कुराहरू आउँछ। इकोनोमिक रिफर्मलाई अन्डरगर्ड जहिले पनि लिगल कुरा हामीले गर्छ, कानुन नभइकन केही पनि गर्न सक्दैन। यसपालिको बजेटमा हामीले 27वटा कानुन चलाउँछौँ भन्ने लेखेको छौँ। मैले 2.75 घन्टा वाचन गर्दा संसदमा 27वटा कानुनहरूका नाम छन्। त्यसमा 7-8वटा अर्थ मन्त्रालयसँग सम्बन्धित, अर्को 8-9वटा उद्योगसँग सम्बन्धित र 27वटा। सो लिगल रिफर्मको त्यो प्याकेजमा हामी अगाडि बढ्छौँ। धमाधम करदाताहरूको कुरा सुन्ने, उद्यमी व्यवसायहरूको कुरा सुन्ने, उनीहरूको कुरा भरिदिने सिएहरूको कुरा सुन्ने। यहाँ रेभेन्यू एडभाइजर मैले भोजनालयमा राखेको छु। दैनिक त्यो पीडा हुन्छ नि, वेबसाइट खोलेर फर्म अपलोड गर्नेदेखि लिएर फर्म भर्नेदेखि लिएर के के माग्ने के के नमाग्ने, कसरी कम्प्लायन्स बढाउने भन्ने कुरा अब एकदमै प्र्याक्टिकल पाटन रहेछ। राजनीतिक दबाब पक्कै पनि नहुने भन्ने कुरा मैले भनिसकेको छु। नतिजा आएसम्म अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि कोही चिन्नुहुन्न, मान्छेको मतलब छैन, पात्र भन्दा पनि प्रवृत्ति र नतिजा रिजल्ट आयो भने पुग्छ भन्नुहुन्छ हामीले उहाँले हामीलाई चाहिँ निद्रानी के हुन्छ कुनैमा उहाँलाई व्यक्तिगत चासो नबसेर ल्याउनुहोस्, नबसेर खानुहोस्, हिसाब भए पुग्छ, तपाईँहरूले आफ्नो विवेकले काम गर्नुहोला भनेर उहाँले भन्नुभएको हुन्छ। त्यस फेरि मैले भन्न भनेको छु, I'm completely empowered. हाम्रा सचिवज्यूहरू सहसचिवज्यूहरूलाई बेस्ट मान्छेलाई अगाडि ल्याएर काम गराउनु पऱ्यो, नतिजा निकाल्नु पऱ्यो। न्यायोचित यो ट्रान्सफरहरू इत्यादिमा यति ऊर्जा खर्च हुँदैन, कसले कसलाई चिनिया छ भने खोज्दै हेर्ने तर के माया जानु बस लाउनु पऱ्यो। कुन पार्टी सरकार आउँछ, पार्टीभित्रको कुन दल समात्यो, कुन गुट समात्यो, कुन नेता समात्यो, फलानु त कुन भनेको छ, फलानु त सुपर भनेको छ। म कहाँ भोट चलाउन आउनुभयो भने तपाईँहरू नेगेटिभ उसमा बढ्नुहुन्छ। यो ठट्टा पनि गर्ने यसो गरेको छु भन्ने कुरा त होइन। यो राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर तनाव व्यक्ति च्याट लबिङ गरे, जसले लबिङ गर्न आएर उही डेपुटी गभर्नर बन्ने कम्पिटेन्ट हुनु थियो, कन्फिडेन्सको एउटा पात्र त्यो गरेको फेयर जजमेन्ट हो भने होला मलाई। त्यस्तो खालको प्रणालीमा म आफै पुग्छु। आइआरडी जस्तै म आठवटा बाहिर जाँदाखेरि प्रत्येक ठाउँमा आइआरडी हाम्रो पञ्चायत छोटी पञ्चायत कहाँ पुग्नु पऱ्यो अफिस। तपाईँहरूको गुनासाहरू सुन्न पनि बाहिर भएका साथीहरू रहँदैछु। तपाईँहरूका चुनौतीहरूबारे जानकारी लिन रिफर्मका लागि, तपाईँहरूलाई हौसला दिनको लागि म बोल्छु। त्यसमा कोर्नुहोला र केही गुनासाहरू छ, केही कुराहरू मसँग सिधै कबुल पर्ने you are more than welcome to reach me directly my office र सुनाउनु होला। यो चाहिँ भइरहेको छ। व्यक्तिगत किन सिस्टम सुधार, प्रणाली सुधार, गभर्नेन्स बढाउनु, कोही बदमासीहरू गरिरहेको छन् भने त्यो अलर्ट गराउनुहोस् विथ एभिडेन्स।